नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। तमघासमा बोरिङबाट पिउने पानीको व्यवस्था गरिँदै पानीको समस्या अन्त्य गर्ने योजना। विद्यार्थीको आकर्षण बढाउन गुल्मीका सामुदायिक विद्यालयले बस सञ्चालन गर्दै 29 लाखको कारोबार। महाशिलामा कृषि क्रान्ति, एक घर एक टनेल अनिवार्य। र राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश नम्बर 2 लाई। अब पुरा समाचार। सुक्खायामको समय सुरु भएसँगै तमघासमा पिउने पानीको हाहाकार भएको समयमा बोरिङबाट पिउने पानीको व्यवस्था गर्न लागि छ।
रेसुङ्गा नगरपालिका वडा नम्बर 9 को उपल्लो तमघासमा बोरिङबाट पानी निकाली पिउने पानीको व्यवस्था गर्न लागि वडा अध्यक्ष नारायण बरालले जानकारी दिनुभयो। बरालका अनुसार हाल वडा नम्बर 9 मा रहेका 521 घरधुरीहरूलाई पानीको व्यवस्था गर्न लागि र त्यस पश्चात अन्य वडाका लागि पनि व्यवस्था गर्ने बताउनुभयो। अहिले 42 मिटर गहिराईबाट सामान्य पानी आएको छ। यसलाई 150 मिटर गहिराईसम्म लगेर तमघासमा पानीको दीर्घकालीन समस्याको समाधान लाग्ने गरी योजना बनाएको बताउनुभयो। जहाँ खानेपानी तथा सरसफाई डिभिजन कार्यालय तमघासको प्राविधिक सहयोग रहेको बरालले बताउनुभयो। यता तमघासमा खानेपानीको समस्या बढ्दै गएको समयमा यसलाई विशेष महत्वका साथ हेरिएको स्थानीयहरूले बताएका छन्। बुधबार रेसुङ्गा नगरपालिकाका प्रमुख डिलीराज भूषालले सो स्थानको अवलोकन समेत गर्नुभयो। तमघासमा पिउने पानीको समस्या हुँदै गए पश्चात नगरपालिकाले ट्याङ्करबाट पानी वितरण गरिरहेको छ।
सामुदायिक विद्यालयले विद्यार्थीहरूको आकर्षण बढाउनको लागि गुल्मीका सामुदायिक विद्यालयहरूले बस सेवा सञ्चालनमा ल्याएका छन्।
अधिकांश संस्थागत विद्यालयहरूले मात्र बस सेवा सञ्चालनमा ल्याइरहेका बेला विद्यार्थीको आकर्षण बढाउन जिल्लाका 3वटा सामुदायिक विद्यालयहरूले बस सेवा सञ्चालनमा ल्याएका हुन्। छत्रकोट गाउँपालिका 4 दिगाम स्थित आदर्श माध्यमिक विद्यालय, रेसुङ्गा नगरपालिका 1 स्थित महेन्द्र नमुना माध्यमिक विद्यालय र रेसुङ्गा नगरपालिका 8 स्थित सिद्धबाबा माध्यमिक विद्यालयले बस सेवा सञ्चालनमा ल्याएका हुन्। तीनवटै विद्यालयले यसै शैक्षिक सत्रदेखि सेवा सुरु गरेका हुन्। आदर्श माविले कुल 41 सिट क्षमताको बस खरिद गरेको छ। बसमा एकातर्फ 2 र अर्कोतर्फ 3 सिट रहेका छन्। टाटा कम्पनीको 712 मोडलको बसको कुल लागत 29 लाख रहेको प्रधानाध्यापक गुणाकर गेवालीले जानकारी दिनुभयो। जसमध्ये गाउँपालिकाले 15 लाख, स्थानीय चन्दादाता तथा पूर्व विद्यार्थी मञ्चले 3 लाख प्रदान गरेको छ भने अन्य रकम चन्दादाता तथा आन्तरिक स्रोतबाट व्यवस्थापन गरिने प्रधानाध्यापक गेवालीले जानकारी दिनुभयो। भर्खरै खरिद गरेकोले त्यसको सञ्चालन कार्यविधि बनाइँदै गरेको पनि विद्यालय स्रोतले जनाएको छ।
पर्वतको महाशिला गाउँपालिकाले एक घर एक टनेल कार्यक्रम लिएर गाउँपालिकालाई नै तरकारीमा निर्भर बनाउने लक्ष्य लिएको छ।
एक घर एक टनेलको अवधारणा अनुसार गाउँपालिका कार्यालयले हरेक वडाहरूमा टनेल समेत वितरण गरिसकेको छ। गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 5 लुङ्गुका वडा अध्यक्ष जीवन उचै ठकुरीले दिएको जानकारी अनुसार अहिलेसम्म गाउँपालिकाका सबै वडाहरूमा 1250वटा टनेल वितरण भइसकेको छ। वडा नम्बर 5 लुङ्लुमा 250वटा वितरण गरिएको र अन्य वडावासीलाई पनि छिट्टै वितरण गरिने ठकुरीले बताउनुभयो। गाउँपालिकाको रु 30 लाखको लागत तथा योजनामा हरेक घरधुरीलाई टनेल वितरण हुने भएको हो। कृषिलाई व्यावसायिक बनाउने र तरकारीमा परनिर्भरता हटाई व्यावसायिक कृषिबाट समृद्ध महाशिला बनाउने योजनासहित यो कार्यक्रम ल्याइएको प्रवक्ता ठकुरीको भनाइ छ। उहाँले अहिलेसम्म गाउँघरमा तरकारी खेती गरे पनि टनेलबाट खेती गर्नेहरू नभएको बताउनुभयो। परम्परागत रूपमा गर्दै आएको तरकारी खेतीले स्थानीयको घर परिवारलाई समेत खान पुग्दैन थियो, बजारबाट किनेर खानुपर्ने अवस्था थियो। अब कृषिमा यन्त्रीकरण र आधुनिकरण हुन जरुरी छ। यो योजनाले पक्कै पनि गाउँ तरकारीमा निर्भर हुनेछ। गाउँमा अब कृषि क्रान्ति हुन्छ, उहाँले भन्नुभयो। पहिले टनेल महाशिलाको केन्द्र लुगु देउराली बजारमा, अहिलेसम्म स्याङ्जाको घट्टे देउराली बजार र जिल्लाका अन्य बजारहरूबाट तरकारी आयात हुँदै आएको छ। यो आयोजनाले सार्थकता पाई गाउँपालिका तरकारीमा निर्भरसँगै आयात होइन प्रशस्त मात्रामा निर्यात हुने सम्भावना देखिन्छ। महाशिलामा चिसो हावापानी र उर्वर खेतीयोग्य जमिनका कारण जुन खेती गर्दा पनि राम्रो उत्पादन हुने कृषि प्राविधिकको भनाइरहेको छ। आर्थिक वर्ष 2075-76मा गाउँपालिकाको तेस्रो सभाले एक घर एक टनेल अभियान सञ्चालन गर्न टनेल खरिदको लागि रु 30 लाख छुट्याएको थियो।
नेपाल विद्यार्थी संघले बागलुङ जिल्लाको जैमिनी नगरपालिकामा नेविसंघका विद्यार्थीहरूलाई प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ।
प्रशिक्षण कार्यक्रममा बोल्दै नेपाल विद्यार्थी संघका निवर्तमान केन्द्रीय सहमहामन्त्री हरिहर शर्माले मुलुकमा हरेक आन्दोलन विद्यार्थी आन्दोलनको साथले सफल भएका कारण विद्यार्थीहरूले चाहे जस्तोसुकै आन्दोलनहरू सफल बनाउने बताउनुभयो। उहाँले स्कुल र क्याम्पस जीवनमा राजनीति नबुझेपछि गाह्रो हुने हुँदा अहिले नै राजनीतिका बारेमा विद्यार्थीले चासो राख्नुपर्ने धारणा राख्नुभयो। प्रशिक्षण कार्यक्रममा नेविसंघको स्थापना, नेपाल विद्यार्थी आन्दोलन 2028 सालको सोभियो पुनर्स्थापना आन्दोलन, 2036 सालको ऐतिहासिक विद्यार्थी आन्दोलनका बारेमा विद्यार्थीलाई प्रशिक्षित गराइएको थियो। नेविसंघले 2058 साल भाद्र 24 गते देशको 8 विद्यार्थी संगठनलाई साथमा लिई साझा शैक्षिक तथा राजनीतिक मुद्दालाई संयुक्त रूपमा अगाडि लाने निर्णय गरे पश्चात नयाँ पाठ्यक्रमको सुरुवात प्रावि तहमा अंग्रेजी माध्यमबाट पढाई निशुल्क शिक्षा हुँदै सेमेस्टर प्रणालीमा पुगेको थियो। कार्यक्रममा नेपाल विद्यार्थी संघका जिल्ला सचिव श्रीकृष्ण पौडेल, धौलागिरी बहुमुखी क्याम्पस सबिउ सभापति मनिष थापा, नेविसंघका इकाइ अध्यक्ष दिनेश पन्त लगायतले मन्तव्य राख्नु भएको थियो। कार्यक्रम नेविसंघ शान्तिदीप बहुमुखी क्याम्पस अध्यक्ष सरिता पौडेलको अध्यक्षता, कोषाध्यक्ष सुनिता आचार्यको स्वागत, सचिव विमला सुवेदीको सञ्चालन र सचिव विदुर सापकोटाको धन्यवाद मन्तव्यमा सम्पन्न भएको थियो। नेविसंघले जिल्लाका 10वटै स्थानीय तहमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने निर्णय बमोजिम यसअघि ताराखोलामा सम्पन्न गरिसकेको नेविसंघ बागलुङ अध्यक्ष खड्का थापाले जानकारी दिनुभयो। प्रशिक्षण अभियान आगामी दिनमा अन्य स्थानीय तहमा पनि सञ्चालन गरिने नेविसंघले जनाएको छ।
पाल्पाको माथागढी गाउँपालिका 2 रूप्से स्थित सोलेमा सिंचाईका लागि पाइप गाड्दा जमिन मुनिबाट प्राकृतिक ग्यास निस्किएको छ।
सिंचाईका लागि पानी निकाल्न ट्युबवेल गाड्ने क्रममा जमिनमुनिबाट ग्यास निस्किएको हो। स्थानीय ताराबहादुर कुमालको जग्गामा ट्युबवेल गाडेर पानी निकाल्ने क्रममा ग्यास निस्किएको हो। फलामको पाइप जमिनमुनि गाड्ने क्रममा ग्यास बाहिर निस्किएको स्थानीय बासिन्दा राजकुमार पन्थीले बताउनुभयो। जमिनमुनि गाडेको पाइपबाट गन्ध आएपछि आगो लगाएर बाल्दा बलेको छ। पाल्पामा पहिलो पटक जमिनमुनिबाट ग्यास निस्केको हो। जमिनमुनिबाट निस्केको ग्यासमा आगो बलेपछि त्यस क्षेत्रमा अहिले भिड लागेको छ। स्थानीय बासिन्दाले जमिनमुनि गाडेको पाइप ढाकेर राखेका छन्। ढाकेको वस्तु हटाएपछि पाइपबाट आगो निस्केको देखिन्छ। आगो बलेको हेर्नको लागि आसपासका क्षेत्रबाट सोलेमा पुगेको स्थानीय बासिन्दा रेखीराम राणाले बताउनुभयो। ग्यासका बारेमा विस्तृत अध्ययन अनुसन्धान गरी वैज्ञानिक रूपमा प्रयोग गर्नुपर्ने पन्थीको भनाइ छ। पाल्पाका समथल माटीफाँट अन्न उत्पादनका हिसाबले महत्त्वपूर्ण क्षेत्रका रूपमा लिइन्छ। पाल्पामा फलाम खानी, कोइला, चुनडुङ्गा खानी प्रशस्त रहे पनि त्यसको लाभ लिन सकिएको छैन।
कृषि तथा वन विज्ञान विश्वविद्यालयको रामपुरमा एक महिनादेखि पठन पाठन ठप्प भएको छ।
गत चैत्र 21 गते विश्वविद्यालयको कृषि संकायका सहायक डिन विष्णु ओझालाई विद्यार्थीले कालो मसो दली अभद्र व्यवहार गरेपछि विश्वविद्यालय ठप्प भएको हो। विश्वविद्यालयका रजिस्ट्रार मनराज कोलाक्षेपतिका अनुसार ओझालाई कालो मसो दल्ने विद्यार्थीलाई कडा कारबाहीको माग गर्दै प्रजातन्त्रवादी प्राध्यापक संघले आन्दोलन जारी राखेको छ। प्राध्यापकहरूले मुख्य कार्यालयमा तालाबन्दी गरेका छन्। विश्वविद्यालयले त्यही अध्ययनरत 6 विद्यार्थीहरूलाई कालो मसो दलेको भन्दै 2 महिनाको लागि निष्कासन गरेको छ। त्यस लगत्तै अनेरा सोबीले विश्वविद्यालयमा तालाबन्दी गरेको थियो। कोलाक्षेपतिका अनुसार अनेरा सोबीले तालाबन्दी 2 दिन अघि खोलेको भए पनि प्रधानाध्यापक संघले कारबाही कमजोर भएको भन्दै आन्दोलन जारी राखेपछि पठनपाठनसहित विश्वविद्यालयको काम कारबाही ठप्प भएको छ। राजनैतिक दल र प्रधानाध्यापक संघ नियमित छलफल भइरहे पनि निकास निस्कन नसकेको उहाँले बताउनुभयो। विश्वविद्यालयमा गएको एक वर्षदेखि विभिन्न आन्दोलनका कारण पठनपाठन र काम प्रभावित हुँदै आएको छ। गएको असार 20 गते निजी क्याम्पसलाई सम्बन्धन दिएपछि विद्यार्थी र प्राध्यापकले आन्दोलन जारी राख्दा विश्वविद्यालय प्रभावित बनेको छ। यसै क्रममा कालो मोसोको प्रकरण थपिएपछि विश्वविद्यालय अस्तव्यस्त बनेको हो। गएको एक वर्षमा आधा समय पनि विश्वविद्यालय नखुलेको स्रोतले जनाएको छ।
शिक्षक विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले अस्थायी शिक्षकको पुनः परीक्षा अब नहुने बताउनु भएको छ।
बुधबार संसदको शिक्षा तथा स्वास्थ्य समितिमा मन्त्री पोखरेलले अस्थायी शिक्षकलाई पुनः परीक्षा नभई सम्मानजनक विदाई गरिने बताउनुभयो। लामो समयदेखि काम गर्दै आएको भन्ने आधारमा मात्रै उहाँहरूलाई शिक्षण पेसामा राख्न सक्ने अवस्था नभएको उहाँको भनाइ छ। थाहै हुनको लागि लिएको मौका परीक्षामा असफल भएका वा परीक्षामा सहभागी नभएकाहरूले भनेअनुसार पुनः परीक्षा गर्न सकिँदैन, उहाँहरूलाई सम्मानजनक विदाई गर्ने हो। यसअघि शिक्षक सेवा आयोगको 2074 साल असार 29 र 30 गते अस्थायी शिक्षकलाई थाहै हुने मौका प्रदान गर्नको लागि परीक्षा सञ्चालन गरिएको थियो। परीक्षामा उत्तीर्ण भएका अस्थायी शिक्षकहरू थायी भएका छन्, तर असफल हुने र परीक्षामा सहभागी नभएका अस्थायी शिक्षकहरूले आफूहरूलाई थायी गर्नुपर्ने माग गर्दै पुनः आन्दोलन सुरु गरेका छन्। अस्थायी शिक्षकलाई एकपटक परीक्षाको मौका दिएर असफल भएकालाई अनिवार्य अवकाश दिने गरी सरकारले शिक्षा ऐन पनि संशोधन गरेको थियो। यही विषय उल्लेख गर्दै शिक्षा मन्त्रालयका सचिव खगराज बरालले पनि कानून अनुसार अस्थायी शिक्षकका लागि स्थायी गराउने गरी पुनः मौका परीक्षा लिन सक्ने अवस्था नरहेको बताउनुभयो। तर परीक्षामा असफल भएका अस्थायी शिक्षकहरूले भने आफ्नो रोजगारी नखोज्न माग गर्दै विभिन्न चरणमा आन्दोलन गर्दै आएका छन्। आयोगले लिएको परीक्षामा असफल भएका र परीक्षामा सहभागी नभएका 13,000 अस्थायी शिक्षक रहेको बताइएको छ।
काठमाडौँ महानगरपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रममा फारम भर्न छुटेकालाई तत्काल फारम भर्न आग्रह गरेको छ।
यही वैशाख मसान्तसम्म फारम भर्ने समयसीमा रहेको र सरकारले पहिलोपटक ल्याएको कार्यक्रम भएकोले छुटेकालाई तत्काल फारम भर्न महानगरले आग्रह गरेको हो। 32वटा वडा रहेको काठमाडौँ महानगरपालिकामा अहिलेसम्म जम्मा 270 जनाले मात्रै यस कार्यक्रमको लागि फारम भरेका छन्। यो संख्या अत्यन्तै कम हो, महानगर प्रमुख विद्यासुन्दर शाक्यले भन्नुभयो। जानकारी नभएर पनि धेरैले आवेदन फारम भर्न नसक्नु भएको हो भने तत्काल भर्नुहोस्, अझै केही दिन बाँकी छ। एक आर्थिक वर्षमा न्यूनतम 100 दिन रोजगारमा संलग्न नभएका परिवार, परिवारका सदस्य कोही पनि रोजगारी नभएका, परिवारका कुनै पनि सदस्य वैदेशिक रोजगारीमा नगएकाले यसका लागि आवेदन फारम भर्न पाउने कानुनी व्यवस्था छ। आवेदनका आधारमा आगामी आर्थिक वर्षदेखि लाभग्राही परिचय पत्र प्रदान गरिनेछ। महानगरका 32 वडामा वडा नम्बर 28, 29, 30, 31 र 32 वडाबाट भने एउटा पनि आवेदन नपरेको महानगरले जनाएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम गएको फाउन 1 गते प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको थियो। सूचीमा परेकाले 100 दिनको काम पाउने, काम नपाउनेले निर्वाह भत्ता पाउने व्यवस्था रहेको छ। यसको लागि बेरोजगार नागरिक सम्बन्धी वडाको वडा कार्यालयमा गएर फारम भर्नुपर्ने हुन्छ। रोजगार कार्यक्रममा सूचीकृत भएपछि सरकारी, गैर सरकारी तथा निजी क्षेत्रसँग काममा जोडिने जनाइएको छ।
सरकारले सार्वजनिक खरिद ऐन संशोधन गर्ने तयारी गरेको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विकास निर्माणको कामलाई तीव्रता दिने गरी सार्वजनिक खरिद ऐन संशोधनको तयारीको कामलाई अगाडि बढाइएको जानकारी दिनुभयो। बुधबार संघीय संसद अर्थ समितिको बैठकमा बोल्दै उहाँले चालु वर्षे अधिवेशनभित्रै सार्वजनिक खरिद ऐन संशोधन विधेयक पारित गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। सरकारले सार्वजनिक खरिदको लागि आवश्यक नियमावली भनी मन्त्रीपरिषदबाट पारित गरिसकेको छ। अर्थमन्त्री खतिवड़ाले त्यस नियमावलीमा आयोजना लिने तर काम नगर्ने ठेकेदार कम्पनीमाथि कडा कारवाही गर्ने व्यवस्था पनि गरिएको समितिलाई जानकारी गराउनुभयो। बैठकमा समितिका सदस्यहरूले तत्काल सार्वजनिक खरिद ऐन संशोधन गर्न सरकारसँग माग गरेका थिए। समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले एउटै आयोजना वर्षौंसम्म पूरा नहुने अवस्थाको अन्त्य गर्न पनि सार्वजनिक खरिद ऐन संशोधन गर्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो।
अन्त्यमा एक खेल प्रसङ्ग। मनमोहन मेमोरियल अन्तर प्रदेश अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश नम्बर 2 ले जितेको छ।
किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा प्रदेश 2ले सुदूरपश्चिम प्रदेशलाई 4 विकेटले पराजित गर्दै उपाधि जितेको हो। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 30 ओभरमा 9 विकेट गुमाउँदै 133 रनको योगफल बनाएको थियो। 134 रनको विजय लक्ष्य लिएर मैदान उत्रेको प्रदेश 2ले 26.3 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य भेटायो। उसका लागि रोहन विकले 36 रन बनाए भने विशाल पटेलले 28 रन जोडे। त्यस्तै निखिल सिंहले 27 रनको योगदान दिए भने शेख इमरानले 14 रन बनाए। सुदूरपश्चिमको लागि आशिष भट्टले 3 विकेट लिए भने सचिन बदायक र गोविन्द विष्टको भागमा समान 1-1 विकेट रह्यो। त्यसअघि पहिला ब्याटिङ गरेको सुदूरपश्चिमको लागि सुभाष एरीले 47 रनको योगदान दिए भने सन्दीप विष्ट 28, आशिष भट्ट 21 र गोविन्द विष्टले 14 रन जोडे। प्रदेश 2 को लागि निखिल सिंह र विशाल पटेलले समान 3-3 विकेट लिए भने प्रशान्त सिंह, अरबाज अन्सारीको भागमा समान 1-1 विकेट रह्यो। उपाधिसँगै प्रदेश 2ले 2,50,000 रुपियाँ प्राप्त गर्यो भने उपविजेता सुदूरपश्चिमले 1,50,000 रुपियाँ पायो। प्रतियोगिताको उत्कृष्ट खेलाडी सुदूरपश्चिमका कप्तान सुभाष एरी घोषित भए भने उत्कृष्ट बलर प्रदेश 3 का दीपक बोहरा चुनिए। त्यस्तै उत्कृष्ट ब्याट्सम्यान प्रदेश 3 का आइस भट्टराई घोषित हुँदा उदयमान खेलाडी प्रदेश 3 का स्पिनर भार्वक चौटान भए।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। तमघासमा बोरिङबाट पिउने पानीको व्यवस्था गरिँदै पानीको समस्या अन्त्य गर्ने योजना। विद्यार्थीको आकर्षण बढाउन गुल्मीका सामुदायिक विद्यालयले बस सञ्चालन गर्दै 29 लाखको कारोबार। महाशिलामा कृषि क्रान्ति, एक घर एक टनेल अनिवार्य।
र राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश नम्बर 2लाई। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हाम्रो अर्को समाचार भोलि आउने नै छ। तबसम्म हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।